तपाईँहरूको नाचो हामीलाई धेरै हेर्न मन थियो। तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभएको थियो। हामी धेरै नै दर्शकलाई खुसी बनाउनु भएको थियो। तर हामीले तपाईँहरूको नाच हेर्ने रहर हुँदाहुँदै पनि समयको मापदण्डले गर्दाखेरि तपाईँहरूसँग बिदा हुन बाध्य भएका छौँ। यो वर्ष पनि तपाईँहरूले हाम्रो भूमेको संस्कार संस्कृति संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भनेर हामीलाई सहभागी, विशेष गरेर हामी आफैले भन्दा पनि हाम्रो पुस्तालाई चिनाइरहेका छौँ। यस पुस्तालाई हस्तान्तरण गर्ने एउटा थलो पनि हो। त्यस कारणले गर्दा तपाईँ भूमे 7 गुनामको टिमलाई धेरै धेरै धन्यवाद दिँदै अब हामीले भूमे 7 धरमशालाकै टिमलाई यस नाच्ने थलोमा स्वागत गर्न चाहन्छौँ। अब उहाँहरूको नाचो उहाँहरूले हामीलाई विशेष गरेर एकदमै प्रभावित तरिकाले प्रदर्शन गर्नुहुनेछ। यो हामीले तपाईँहरूबाट आशा गरेका छौँ र हामीले तपाईँहरूलाई यो जानकारी पनि गर्न वडा नम्बर 12 कोलको टिमलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जेठीलाई त्यहाँ लगेर नामचुङ भन्ने ठाउँमा बसालिन्थ्यो। पहिला पहिला त त्यही मुगेताकोलाई चाहिँ बलिको रूपमा पनि चढाउने चाहिँ चलन थियो। त्यसलाई बिस्तारै संशोधन गर्दै हटाउँदै अहिले हामीले आफ्नो गाउँमा, आफ्नो ठाउँमा कतै कालो बोका, कतै कालो सुँगुर, कतै कालो भेडाको बलि दिने चलन छ। यतिखेर भूमे 7 लावाङ र धरमसाला टिमको समय सुरु भएको पनि जानकारी गर्न चाहन्छु। भूमे 7 लावाङ र धरमसाला टिमले आफ्नो चाला परिवर्तन गर्दै।
भइसकेको छ। त्यस कारणले उहाँहरूलाई यस नाच्ने थलोमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावज्यूहरू, हामीलाई आजको दिनमा पनि यो समयले निकै नै साथ दिएको छ। हामी निकै खुसी भएका छौँ। योभन्दा पहिले हामीलाई मौसम परिवर्तनको कारणले गर्दा दिनदिनै पानी परेर हाम्रो भूमे नाच खल्लो हुने हो कि भनेर हामी एकदमै चिन्तित थियौँ। तर आजसम्म आउँदाखेरि हामीलाई मौसमले पनि निकै नै साथ दिएको छ। यस कारणले यो वर्षको भूमे पर्व, यो वर्षको भूमे साँस्कृतिक महोत्सव निकै नै उत्कृष्ट ढङ्गले हामी समापन गर्दैछौँ। अब भने हाम्रो बिचमा पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 कोलको नाचो हाम्रो बिचमा प्रवेश गर्दै हुनुहुन्छ। हामी निकै खुसी भएका छौँ। हामी विगतका दिनहरूबाटै यस्तै भूमे नाच संरक्षण, विभिन्न संस्कार संस्कृतिलाई संरक्षण, पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म कसरी हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने, यी यावत कुराहरूको सँगै जोडिएर आउँदै गर्दाखेरि हामी आज भूमे गाउँपालिका निकै नै खुसी छौँ। हामी सांस्कृतिक महोत्सव प्रदर्शन गर्दै गर्दाखेरि, सञ्चालन गर्दै गर्दाखेरि हामी भूमे नाचलाई मात्र नभएर यो हाम्रो ठाउँमा, यो हाम्रो गाउँमा पुराना पुर्खाहरूले गाइने, पुराना पुर्खाहरूले नाचिने, लोप हुन लागेका ती कला, ती संस्कृतिहरूलाई जगेर्ना गर्ने एकदमै हाम्रो मूल चाहना हो। त्यो आज करिब करिब पुरा हुँदैछ। हिजोको दिनमा बुढापाकाले मात्र नाचिन्थे, आज आएर साना साना बाबुले पनि, साना साना नानीले पनि यो नाचो नाचिरहेको देख्दा हामी निकै खुसी छौँ। यसै गरेर अब हाम्रो माझमा पुठा उत्तरगङ्गा गाउँपालिका कोलको हाम्रो पाहुनाज्यूहरू आउनुभएको छ। पाहुनाको नाचो हामीले पक्कै पनि हेर्नेछौँ। उहाँहरूको यो विशेष गरेर भूमे गाउँपालिकामा आज विशेष हाम्रो यो भूमे नाच प्रदर्शनमा उहाँहरूले पनि सहभागी जनाइदिनु भएको छ। त्यस कारणले गर्दा अब यो नाच्ने थलोमा विशेष गरेर कोल पुठा उत्तरगङ्गा गाउँपालिका 12 कोलको भूमे नाच समूहलाई, हाम्रो पाहुनाजीहरूलाई आफ्नो नाचो प्रदर्शनको लागि हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय हाम्रो आयोजक टिम, व्यवस्थापक टिम, स्वयंसेवक साथीहरूले हाम्रो पाहुनाजीहरूलाई व्यवस्थित रूपले उहाँहरूलाई आवश्यक केमा उहाँहरूलाई कमी छ त्यसको लागि सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।